खै अब जिन्दगी भन्ने त यस्तै रहेछ। अब साँच्चै भन्ने हो भने हाम्रो जिन्दगी हेर्दा गल्लीमा फालेको भात पनि नपाउने अवस्था छ।
सबै अपाङ्ग भयो। अब घर परिवारमा कमाउने मान्छे नभएपछि एकदम गाह्रो हुँदो रहेछ। बाहिरकै सहयोगबाट बच्चा पढाउन सक्न पाए हुन्थ्यो।
हे अशक्त छन् श्रीमान र श्रीमती, श्रीमान र श्रीमती, यही पीडाले पोल्छ मन भतभती, यो जिन्दगी यस्तो भएको छ। सपरिवार आँसुको खालमा छन्, दैव पनि यतै लाको छ। श्रीमान र श्रीमती, श्रीमान र श्रीमती, यही पीडाले पोल्छ मन भतभती, यो जिन्दगी यस्तो भएको छ। सपरिवार आँसुको खालमा छन्, दैव पनि यतै लाको छ। सपरिवार आँसुको खालमा छन्, दैव पनि यतै लाको छ। हे यो छोरा नि अशक्त भइदियो, अशक्त भइदियो, भाग्यले नि किनारा लैदियो, यो जिन्दगी यस्तो भएको छ। सपरिवार आँसुको खालमा छन्, दैव पनि यतै लाको छ। अशक्त भइदियो, अशक्त भइदियो, भाग्यले नि किनारा लैदियो, यो जिन्दगी यस्तो भएको छ। सपरिवार आँसुको खालमा छन्, दैव पनि यतै लाको छ। सपरिवार आँसुको खालमा छन्, दैव पनि यतै लाको छ। बरै दैव पनि यतै लाको छ। नमस्कार, इन्द्रेणी कार्यक्रम हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण स्वदेश तथा विदेशका दर्शकमा आज पनि हामी तपाईँको माझमा एउटा दुखान्त श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, तपाईँको माझमा हामीले यस्ता कारुणिक दृश्यहरू देखाउन चाहन थिएन, तैपनि हामीले जता जान्छौँ, जुनसुकै ठाउँमा जाँदा पनि यस्ता गुहारका आवाजहरू समस्यामा परेका छौँ, हाम्रो समस्या पनि सम्पूर्ण देश विदेशका दर्शकमा पुर्याइदिनु होला भनेर हामीसँग बिन्ती गर्दै आउनुहुन्छ। त्यसैले हामी तपाईँको माझमा यस्ता दृश्यहरू देखाउन विवश भइदिन्छौँ। आज हामीसँग क्यामेरामा हुनुहुन्छ दीपक घिमिरे, त्यसै गरी म कृष्णा बजगाई तपाईँको माझमा उपस्थित भएकी छु। व्यवस्थापक नवराज तिमिल सेना पनि आज यहाँ सँगै हुनुहुन्छ। आज हामीसँग इन्द्रेणी कार्यक्रमका सञ्चालक आदरणीय कृष्ण दाई यहाँ उपस्थित हुनुभएको छैन, उहाँ अन्य कार्यक्रममा व्यस्त भएकोले आज हामी ढोरपाटन नगरपालिका बुर्तिवाङ 1मा बागलुङ जिल्लामा आएका छौँ। उहाँ एकदमै अशक्त हुनुहुन्छ, दुवै खुट्टा यस्ता यति छोटा छन्, हात खुट्टा पनि यति धेरै कष्टकर जीवन बिताउनु भएको छ। सपरिवार नै आँसुको खालमा छ। मैले गीतैबाट पनि तपाईँको माझमा सबै कुरा व्यक्त गरिसकेकी छु। उहाँको श्रीमती हुनुहुन्छ पुष्पा कँडेल, यहाँ उहाँको पनि एउटा हात यसरी छिनालिएको छ, जीविकोपार्जन गर्न पनि धौधौ भइसकेको छ। उहाँको कान्छो छोरा यसरी 11 वर्षको उमेरमा 11 पटक नै खुट्टा भाँचिएर यसरी दुवै खुट्टामा थाइकटको सहयोग लिँदै हिँड्नु भएको छ। यति धेरै नाजुक अवस्था, यस्तो कारुणिक छ। उहाँको एउटा छोरा हुनुहुन्छ, घरमा काम गर्ने उहाँ नै हुनुहुन्छ। अब म उहाँहरूसँगै छोटो कुराकानी गर्दैछु। युवराज दाई, यहाँलाई स्वागत छ इन्द्रेणीमा।
हजुर, धेरै धन्यवाद छ।
आज तपाईँको यो पीडा देखेर हामी यहाँसम्म आयौँ, के भन्नुहुन्छ सम्पूर्ण स्वदेश तथा विदेशका दर्शकलाई?
हजुर, हामी जस्तो यस्तो विकट ठाउँमा परेका अपाङ्ग परिवारलाई भेट्न आएकोमा इन्द्रेणी कार्यक्रमका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हाम्रो चाहिँ परिवारै अपाङ्ग र यस्तो चाहिँ पीडामा परेको बेला हजुरहरू खोज्दै आइदिनु भयो। हामी अहिलेसम्म पनि आउन त धेरै पत्रकार दाजुभाइ दिदीबहिनीहरू आइरहनु भएको थियो, तर खै के भयो कुनै त्यहाँ अब हामीहरूले केही थाहा पाउन सकेका थिएनौँ।
तपाईँको यो अवस्था जन्मैदेखि यस्तो भएको कि पछि यस्तो भएको दाई?
म 1 वर्षको हुँदा भराङबाट लडेर दाहिने खुट्टा भाँचिएको थियो। त्यसपछि फेरि 2 वर्षको 3 वर्षको हुँदाखेरि देब्रे खुट्टा पनि भाँचियो। 18 वर्षको उमेरसम्म मेरो 5 पटक हात र खुट्टा भाँचियो।
तपाईँको छोराको पनि त्यस्तै छ, तपाईँहरू लडेर नै यति धेरै अपाङ्ग बन्नुभयो। छोरा कसरी लड्नु भएको?
हड्डी साह्रै नै कमजोरी रहेछ उसको। बाबुको चाहिँ 3 महिनाको उमेरमा आमाको काखमा बस्दै खुट्टा भाँचियो। त्यसपछि भरतपुर हस्पिटलमा लगेर उपचार गरेर 2 महिनाको फर्केर आउँदा फेरि रेडी आइपुग्दा फेरि अर्को खुट्टा पनि भाँचियो। त्यस पछाडि फेरि 2 वर्षको उमेर हुँदा यस्तै ढोकामा लडेर अर्को खुट्टा भाँचियो। त्यति बेला मेरो उपचार गर्ने कन्डिसन थिएन। त्यसपछि बजारमा दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनु भयो, उठाइदिनु भयो।
अहिलेसम्म कति सहयोग पाउनुभएको छ दाइ?
हजुर, त्यति बेला बाबुको उपचार गर्दाखेरि 40,000 सहयोग बजारमा उठेको थियो। त्यही सहयोगले चाहिँ उपचार गरेर फर्केको थिएँ।
तपाईँको श्रीमतीको पनि एउटा हात छैन, त्यो कसरी भाँचिएको हो कि के भएको दाइ?
उनी चाहिँ 3 वर्षको उमेरमा त्यस्तै काल्नाबाट लडेर भाँचिएको हो अरे। अनि त्यसपछि हातमा किरा परेर पाल्पा लगेर काटेर फालिदिएको भन्ने चाहिँ मैले त्यही नै सुनेको छु।
कस्तो लाग्छ दाइ, सपरिवार यसरी सबै आँसुको खालमा यसरी पीडित भएर बस्नुभएको छ?
खै अब जिन्दगी भन्ने त यस्तै रहेछ। अब साँच्चै भन्ने हो भने हाम्रो जिन्दगी हेर्दा गल्लीमा फालेको भात पनि नपाउने अवस्था छ। प्रायः जस्तो दाजुभाइ दिदीबहिनीहरू त्यस्तैमा पर्नुभएको छ। तर किनभने हातखुट्टाले काम नगरे पनि थोरै दिमागले मात्र काम गर्दाखेरि हामीहरू अपाङ्ग परिवार जस्तै पिन्जराको सुगा जस्तै बाँसको डालीमा बसे जस्तो भएर बसेका छौँ।
उहाँले आफ्नो छोरालाई पढाउला हुर्काउला, पछि मैले सहारा पाउला भन्ने उहाँको मनभरि त्यो आशा थियो। तैपनि यसरी छोरा पनि लडेर दुवै खुट्टा यसरी गुमाउनु परेको छ, उहाँको मनभरि पीडा छ। अब भने म एकैछिन उहाँको श्रीमतीसँग कुराकानी गर्दैछु। के भन्नुहुन्छ दिदी, आज हामी तपाईँको घरसम्मै आएका छौँ, यति धेरै पीडा रहेछ, सम्पूर्ण दर्शकलाई के भन्नुहुन्छ दिदी?
हजुरहरूलाई। बाबु नि अपाङ्ग, हामी सबै परिवार यस्तो अपाङ्ग छौँ। अनि बाबुलाई उपचार गर्ने स्थिति नि भएन। त्यही भएर अब आश त ठुलो आश थियो, इन्डियानीमा जान पाए बाबुको अपरेसन हुन्थ्यो होला भन्ने धेरै आश थियो। अहिले यहाँ आइपुग्दाखेरि धेरै खुसी छौँ हामी। सबै अपाङ्ग भयो, अब घर परिवारमा कमाउने मान्छे नभएपछि एकदम गाह्रो हुँदो रहेछ। बाहिरकै सहयोगबाट बच्चा पढाउन सक्न पाए हुन्थ्यो। त्यो अपाङ्ग बच्चाले नि अहिलेसम्म स्कुलमा उही आफै पुऱ्याउन जानुपर्छ, आफै लिन जानुपर्छ। पहिला पहिला एकचोटि अपरेसन गरेर त खुट्टा अलि राम्रो त भएको थियो, पछि भाँचिएपछि फेरि झन् छोटो छोटो हुँदै गयो। अपरेसन गर्ने उपाय पनि भएन। यताउता सहयोग उठ्यो भने आफूले पनि बाबुलाई उपचार गर्न सजिलो हुन्थ्यो होला भन्ने भएको थियो। झन् झन् गाह्रो हुँदै गएछ बाबुलाई।
तपाईँलाई कतिसम्म आर्थिक भयो भने यो घर परिवारमा अलि सहज जति हुन्छ दिदी?
2 लाख भएपछि दुईवटा खुट्टाको अपरेसन हुन्छ भन्नुभयो। गर्न दुइटै खुट्टाको अपरेसन गर्ने भन्नुभयो डाक्टरले। 2 लाख भएपछि आउने जाने अनि बाबुलाई अपरेसन खर्च पुग्छ भन्नुभयो।
तपाईँको दुईटा छोरा, एउटा छोरी र छोरा त सकुशल हुनुहुन्छ।
दुईवटा छोरा एउटा छोरी। हजुर, छोरीको नि कान त एकदम गाह्रो छ, कानलाई अपरेसन गरेर बुटवल पठाएको। यस्तो महामारी फैल्यो, अपरेसन नगर्ने भन्नुभयो र त्यत्तिकै उहीँ बसिराखेको छ नानी। बाबुको अपरेसन गर्ने भनेको नि त्यत्तिकै नानी त्यही राम्रो भन्ने त त्यही बाबु मात्रै छ। देख्दा हट्टकट्ट नानी पनि छ, तर दुइटै कान पाकेर पिप बगिरहन्छ। भाँचेको उपचार नपाइसकेपछि त अब उसलाई त देख्दा हट्टकट्ट नै छ, अनि अपरेसन उसको अपरेसनको त पैसै भएन, त्यही भएर उसैलाई गरौँ त नि कान्छो बाबुलाई भनेर।
तपाईँको हात पनि अलिकति केही आर्थिक सङ्कलन भयो भने हात पनि लगाउन सम्भव छ दिदी?
लगाउन पाए त काम त हुन्थ्यो होला, थाहै छैन मलाई। मिलेछ भने कसैले म राखिदिन्छु भन्ने मान्छेहरू पाइएछ भने राख्ने इच्छा त छ मलाई।
त्यो सबै परिवार अशक्त हुनुहुन्छ, तैपनि काम गरिरहेको अवस्थामा हामीले भेटायौँ। कतिको अप्ठ्यारो हुन्छ दिदी, तपाईँको एउटा मात्रै हात छ।
बेसरी गाह्रो हुन्छ, भाँडा धुँदाखेरि खुट्टा पाकेर यस्तो हालत भएछ यी।
कुहिएछ खुट्टा, यही खुट्टाले चापेर भाँडा धुने हो। यो हातले केही नि गर्दैन, कपडा धुने भाँडा धुने यही खुट्टा नै हो। सारा खुट्टाको सारा छ मलाई। हिजो त पन्जा लगाएर धोएँ, केही सिप लागेन, बलट बग्यो। अनि हस्पिटलमा गएर हातमा लगाउने पन्जा ल्याउनु न भनेर अनि पन्जा किनेर लिएर भाँडा धोएँ। एकदम गाह्रो छ काम गर्न त।
एउटा छोरी सघाउने, उनको पनि कान त्यस्तै छ, कान सुन्नुहुन्न, कानबाट पिपहरू बगिरहन्छ भन्नुभयो। यति धेरै दुःख रहेछ एउटै घरमा। युवराज दाई, तपाईँ भर्खरै हामी आइरहँदा बारीबाट तपाईँ आउनुभयो, यस्तो हात खुट्टा छ, काम गर्न सक्नुहुन्छ दाई?
हजुर हजुर। अब के गर्ने रे हेर्नुहोस्, अब भुइँमा पिर्का दोछ्याएर भयो नि अब हातले गर्ने काम, अब यसो माटो मिचेर अब प्याजको बिउ अनि बन्दाकोपी फुलकोपीको बेर्नाहरू उत्पादन गरेर यसो चाहिँ बेचेर आफ्नो घर परिवार चलाइएको छ। दिउँसो घाममा चाहिँ काम गर्न सकिँदैन, राति बत्ती बालेर अनि बल्ल यसो बिउहरू जमाउने काम गर्छौँ।
तपाईँको यो पनि अलि भाग अलि यो उठेको हो कि कस्तो, सास फेर्न अलि गाह्रो अप्ठ्यारो केही हुन्छ दाई?
हजुर, भित्रको लागि स्वास्थ्यलाई त त्यति गाह्रो केही पनि छैन कि अब हजुर त्यस्तो गाह्रो त छैन।
भएको छैन है। भरत भाइ, दुइटै खुट्टा भाँचियो, तपाईँको अरू साथीहरू सबै हिँडेको देख्दा कस्तो लाग्छ भाइ?
हजुर। मलाई पनि त्यस्तै भइदिए कस्तो हुन्थ्यो जस्तो लाग्छ।
पढ्न मन लाग्छ कि नै?
लाग्छ।
स्कुल जान गाह्रो हुन्छ है।
हजुर।
तपाईँको दाइ है उता भुवन भाइ, तपाईँको सबै परिवारमा यति धेरै कारुणिक पीडा हामीले देख्यौँ।
हजुर।
भाइको पनि यस्तो अवस्था, दुवै खुट्टा भाँचिएको, आमाको पनि हात छैन, बुवाको यस्तो अवस्था, यो जिम्मा तपाईँमाथि नै आइपर्दा तपाईँलाई कस्तो लाग्छ भुवन भाइ?
नरमाइलो लाग्छ।
तपाईँ पढ्नुहुन्छ कि नै?
पढ्छु 9 क्लासमा अहिले।
पढाइ कस्तो छ भाइ?
राम्रै छ।
हातले गर्ने काम खुट्टाले गर्दा उहाँले खुट्टा पनि पाकिसक्यो भनेर धेरै कुरा भनिसक्नुभयो। यस्तो अवस्थामा पनि खेतबारीबाट उहाँ आउनुभयो। तपाईँले पनि उहाँको पीडालाई सघाइदिन पनि विनम्र अनुरोध गर्दछु। तपाईँले पनि यो पीडा देखिसकेपछि उहाँलाई सम्पर्क गर्नको लागि हाम्रो इन्द्रेणीको आधिकारिक नम्बर रहेको छ 9841489835। यो नम्बरमा सम्पर्क गरेर उहाँहरूलाई सघाइदिन हुन पनि विनम्र अनुरोध गर्दछु। युवराज दाई, अब अन्तिम अन्तिममा के भन्नुहुन्छ सम्पूर्ण दर्शकलाई?
मलाई लाग्थ्यो यो कार्यक्रममा जान पाए पक्कै पनि मलाई सहयोग पाउँथेँ होला, मेरो परिवारलाई केही हेर्नुहुन्थ्यो होला भन्ने मलाई यही नै लाग्थ्यो। आज चाहिँ भगवान्को कृपाले मैले कार्यक्रमका समक्ष दाजुभाइ दिदीबहिनीहरूलाई भेट्न पाएँ, मलाई यही नै खुसी लाग्यो।
भुवन भाइ के भन्नुहुन्छ अन्तिममा?
यो इन्द्रेणी कार्यक्रम हेर्नु सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्दैछ। मेरो भाइको, मम्मीको र दिदीको सफल हुन्छ अपरेसन। हजुरले सहयोग गरिदिन विनम्र अनुरोध गर्दछु।
तपाईँलाई कसैले सहयोग गर्न चाहनुभयो भने सम्पर्क नम्बर पनि भनिदिनु होला।
हाम्रो सम्पर्क नम्बर 9848069406 हो। सम्पर्क गर्नुहोला यसमा सहयोग गर्न चाहनुहुन्छ भने।
तपाईँ स्वदेश तथा विदेशका सम्पूर्ण भगवान रूपी दर्शकले खाइ नखाई कमाएको यो पैसा तपाईँको इच्छा अनुसार दिनुहोला भनेर पठाउनु भएको रकम मध्येबाट आज यो 20,000 रकम इन्द्रेणी मार्फत युवराज दाईलाई हामी हस्तान्तरण गर्दैछौँ। यो रकम पठाउनुहुने सम्पूर्ण सम्पूर्ण भगवान रूपी दर्शकलाई धेरै धेरै धन्यवाद। तपाईँको यो अपार माया विश्वासले नै हामी अझै यसरी दिनदुखीलाई हामी सहारा बन्न सकेका छौँ। तपाईँहरूकै माध्यमबाट हामीसँग त के नै थियो र तपाईँले धेरै विश्वास गरिदिनुहुन्छ र त हामी यसरी उहाँहरूको गरिब पीडितको दैलोसम्म आएर यसरी हामी पैसा दिइराखेका हुन्छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले पनि सघाइदिन हुन विनम्र अनुरोध गर्दछु भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।